हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई आजको भिडियोमा है। आजको भिडियोमा चाहिँ मैले विशेष गरी जो हाम्रो भर्खरै 11 को परीक्षा सकेर अथवा 12 मा अब पढाइ सुरु गर्ने, कसरी सुरु गर्ने, के पढ्ने, कसरी चाहिँ पढ्ने भन्ने सोचेर बस्नुभएका भाइ बहिनीहरूको लागि चाहिँ यो भिडियो विशेष गरी लिएर आएको छु। अब तपाईले 11 चाहिँ तपाईको कलेजमै इक्जाम हुने हो, तपाईले जसोतसो पास गर्नुभयो होला, पास नभए पनि अब तपाईको ब्याक स्याक दिएर पास भइहाल्नुहुन्छ। तर 12 भनेको तपाईको अलिकति इक्जामको लागि गाह्रो पनि हुन सक्छ, किनभने यो बोर्ड इक्जाम हो। र अर्को कुरा तपाईले के ध्यान दिनुहोस् भन्दाखेरि 12 भनेको तपाईको बोर्ड इक्जाम मात्र नभएर तपाईको 12 वर्षसम्म पढेको लाइफको एउटा इक्जाम पनि हो क्या। त्यो because किन भन्दाखेरि तपाईले 12 मा राम्रो जिपिए ल्याउनु भयो, राम्रो तरिकाले पास गर्नुभयो भनेदेखि तपाईले राम्रो देश जान सक्नुहुन्छ क्या। अब आजभोलि नेपालीहरू प्रायः जसो विदेशमै जाने सोच राख्नुहुन्छ होइन, त्यो कारणले तपाई राम्रो देशमा जानुको लागि पनि 12 मा राम्रो नम्बर ल्याउन, राम्रो जिपिए ल्याउन जरुरी छ। प्लस नेपालमै लोकसेवा गर्न चाहनुहुन्छ, अरू जबतिर जान चाहनुहुन्छ, नेपालमै के आफ्नो स्टार्टअप गर्न चाहनुहुन्छ भने पनि तपाईले राम्रोसँग पढ्न र राम्रो नम्बर ल्याउन चाहिँ एकदमै जरुरी छ। सो त्यही कारणले अब 12 चाहिँ कसरी पढ्ने त, सुरुवात कसरी गर्ने, पहिलो दिनदेखि नै अबको 365वटा दिन बाँकी छ, कसरी पढ्ने, किनकि तपाईले भोलि पढ्छु भोलि गर्छु भन्दै जानुहुन्छ भने तपाईको इक्जाम आएको थाहा नै हुँदैन र त्यसपछि तपाईको इक्जाम बिग्रिन सक्छ। तपाईले चिटको भरमा परीक्षा दिनुभयो भने नि तपाईको जिपिए कम आउन सक्छ र जिपिए कम आयो भने तपाई राम्रो देश जान सक्नु हुँदैन। भोलि तपाईले जबको लागि एप्लाई गर्दा नेपाल हेर्नुहोस्, नेपालमा भनेको तपाईको नलेज भन्दा पनि तपाईको डकुमेन्ट चाहिँ हेरिन्छ क्या। सो डकुमेन्टमा राम्रो जिपिए ल्याउनको लागि पनि तपाईले राम्रोसँग पढ्न चाहिँ जरुरी छ। सो अब 12 चाहिँ कसरी सुरु गर्ने त, म तपाईलाई आज एकदम सठिक छोटो तरिका, छोटो समयमा छोटो तरिकाले केही आइडियाहरू दिन्छु, जसरी चाहिँ मैले पढेँ, मैले राम्रो मार्क्स लिएर पास पनि गरेँ। सो त्यो अनुसार चाहिँ तपाईले पढ्न सक्नुहुन्छ त्यसरी। अब 12 को पढाइ कसरी सुरु गर्ने भन्दा चाहिँ तपाईलाई एकदम सजिलो इजी छ है त। किन भन्दा अब तपाईले 11मै तपाईको अब फ्याकल्टीहरू, आफ्नो विषयहरू कुन पढ्ने, कुन कहाँबाट जाने, म्यानेजमेन्ट पढ्ने कि साइन्सबाट जाने कि एजुकेसनबाट जाने, के पढ्ने भनेर तपाईले चुज गरिसक्नु भएको हुन्छ। सो त्यसलाई चाहिँ बेस दिएर पढ्ने हो 12मा। अब 12मा कसरी पढ्ने भन्दा सुरुवात कसरी गर्नुहोस् भन्दा सबैभन्दा पहिले तपाईको कलेजले कुन बुक पढाइरहेको छ त्यो बुकहरू किन्नुहोस् है। बुक चाहिँ किनिहाल्नुहोस्, बरु तपाईको घुम्ने पैसा, अरू पैसा यताउति घुम्ने यताउतिमा खर्च पछि गर्नुहोला, तर फर्स्ट अफ अल चाहिँ बुक किनिहाल्नुहोस् र त्यो बुकसँगै प्रत्येक बुकको लागि एउटा एउटा नोट कपी किनिहाल्नुहोस् र एउटा रफ कपी किन्नुहोस्। र त्यसपछि अब फर्स्ट टाइम भनेको तपाईले आफ्नो बुकहरू सबैलाई हेर्नुहोस्, मैले घोक्ने भनेको छैन है, नघोक्नुहोस्। सुरुमा बुकहरू यत्तिकै हेर्नुहोस्, पढ्नुहोस्, सबै पढ्नुहोस्, पुरै सबै बुकहरू पढ्नुहोस्। त्यो बुकमा के के कुरा छ, कहाँ कहाँ इम्पोर्टेन्ट छ, कुन कुरा चाहिँ तपाईलाई गाह्रो लाग्यो पढ्न, कुन विषय चाहिँ एकदमै जटिल छ जस्तो लाग्यो, कुन चाहिँ यस सजिलै रहेछ, 11मा पढेको हो नि त जस्तो लाग्यो, त्यो कुराहरू तपाईले छुट्याउनुहोस्। र अब त्यो छुट्याइसकेपछि तपाईको कलेज पनि स्टार्ट हुन्छ। डेली कलेज जानुहोस्, अथवा तपाई जब गर्नुहुन्छ कलेज जानु हुँदैन भने पनि रुममै आफूले मजाले सेल्फ स्टडी गरेर पास गर्न पनि सक्नुहुन्छ, राम्रो नम्बर ल्याउन सक्नुहुन्छ है। सो त्यसको लागि चाहिँ अब तपाईले कलेज जानुहुन्छ भने कलेजमा जुन दिन जुन विषय पढाउनु भएको नि, जुन कुरा जुन टपिक पढाउनु भएको छ सरले, त्यो टपिक त्यही दिन मजाले क्लियर गर्नुपर्छ। तपाईले भोलि पढ्छु, सरले आज पढाउनु भयो यसलाई भोलि गर्छु भन्नुभयो भने चाहिँ त्यसरी हुँदैन। जुन दिन जुन कुरा पढाइ भएको छ त्यो दिन त्यो कुरालाई एकदम पर्फेक्ट हुनु पर्यो। जुन दिन सरले जुन कुरा पढाउनु भएको छ त्यो दिनै त्यो कुरामा एकदम पर्फेक्ट हुनु पर्यो तपाईँ। र पर्फेक्ट कहाँबाट आउँछ भन्दा प्र्याक्टिसबाट आउँछ है त। अब तपाईँ हामीलाई थाहा भएकै कुरा हो, अब बचपनमा भात खान जानिँदैन थियो, अब अहिले लाइट गए पनि अँध्यारोमा पनि भात खाइन्छ, मजाले मुखमै जान्छ भात हो। त्यस्तै त्यो कहाँबाट आयो, प्र्याक्टिसबाट। त्यही भएर प्र्याक्टिस गर्न चाहिँ जरुरी छ तपाईँले। र यसरी तपाईँले रुटिन एउटा टाइम टेबल बनाएर पढ्नु होला, किनकि घुम्न पनि जरुरी छ, साथीभाइसँग भेट्न पनि जरुरी छ, मोबाइल एकछिन मोबाइल चलाउन टाइम पास गर्न पनि जरुरी छ है। अब तपाईँले कसरी चाहिँ टाइम टेबल मिलाउन सक्नुहुन्छ भन्दा यदि बिहान कलेज पढ्नुहुन्छ भने कलेजबाट आएर खानासाना खानु पर्यो, त्यसपछि भनेको खाना भर्खरै खानु भएको हुन्छ अनि कलेजमा के के पढाइ भयो त्यो कुरा रिभिजन गर्न सक्नुहुन्छ, अनि एकछिन तपाईँको रेस्ट हुन्छ। अनि रेस्ट भइसकेपछि अब चाहिँ तपाईँले के गर्नु पर्यो भन्दा तपाईँले जुन अप्ठ्यारो विषय लाग्छ नि त्यो चाहिँ पढ्नु पर्यो कि। तपाईँले युट्युबतिर हेरेर हुन्छ, कतादेखि हुन्छ, के गरेर हुन्छ, खोजेर रिसर्चहरू जुटाएर तपाईँले एकदम प्र्याक्टिस गर्नु पर्यो। सो यसरी चाहिँ तपाईँले पढ्दै जानु होला डे बाई डे। केही नगर्नु, सिम्पल छ, धेरै टेन्सन लिने ल यताउति सोच्ने, धेरै सोच्ने होइन, धेरै टेन्सन लिने पनि होइन, सिम्पल। जुन दिन सरले कलेजमा जुन टपिक पढाउनु भएको छ त्यही दिनै रुममा आएर त्यो टपिकमा एकदम क्लियर, एकदम पर्फेक्ट हुने। र पर्फेक्ट कहाँबाट भइन्छ, प्र्याक्टिसबाट। प्र्याक्टिस गर्ने, पर्फेक्ट हुने। त्यसरी अगाडि बढ्दै जानुभयो भने तपाईँले मस्तले राम्रो अथवा जिपिए धेरै राम्रो अब तपाईँले 4 पोइन्टसम्म ल्याउन सक्नुहुन्छ मस्तले त्यसरी पढ्नुभयो भने। सो यसरी सिम्पल तरिकाले जानु होला, धेरै सोच्नुपर्ने जरुरी छैन। तर थोरै थोरै कुरा डेली गर्दै जानुभयो भने त्यो कुराले तपाईँलाई सफलता दिन्छ। एकै दिनमा धेरै गर्छु भनेर चाहिँ कहिले पनि हुँदैन, यो कुरा चाहिँ याद गर्नुहोस्। किनकि तपाईँले 7 दिनको भात एकै दिन खान सक्नु हुँदैन कि।
7 दिनको खाना तपाईँलाई 7 दिन नै चाहिन्छ होइन। म एक दिन भात खान्छु 7 दिनसम्म भोकै बस्छु भन्नुभयो भने त्यो पोसिबल छैन, त्यो तपाईँ बिरामी हुन सक्नुहुन्छ, धेरै समस्या हुनसक्छ। त्यसैले 7 दिनको खाना 7 दिनको लागि चाहिन्छ नि, त्यसरी प्रत्येक दिन अलिअलि अलिअलि गर्दै पढ्दै जानुहोस् र तपाईँको इक्जाम आउँदासम्म तपाईँले बुकको पुरै कोर्स पनि भ्याइसक्नुहुन्छ। सो त्यसरी पढ्नुभयो भने तपाईँ मजाले पास हुन सक्नुहुन्छ। र तपाईँलाई लास्टमा म एउटा सजेसन चाहिँ के दिन्छु भन्दा, यदि तपाईँ +2 सकिने बित्तिकै जसरी अरू मान्छेहरू बेरोजगार भौतारिरहनु भएको छ, कहाँ जाम, कुन देश जाम, के गरौँ, पुरा सोचमा हुनुहुन्छ, +2 पास गरिसके पनि घरदेखि पैसा माग्नुपर्ने अवस्था छ। सो त्यो अवस्था चाहिँ नआओस् मेरो, म चाहिँ +2 सक्ने बित्तिकै केही रोजगारी पाइहालौँ, केही पैसा कमाउने बाटो पाइहालौँ भन्ने चाहनुहुन्छ भने अहिलेदेखि स्किल सिक्दै सिक्दै जानुहोला। सो अब तपाईँले कस्तो स्किलहरू धेरै सिक्नुहुन्छ, तपाईँले नर्मल कम्युनिकेसन स्किलहरू अहिलेको जमानामा कम्प्युटरहरू चलाउन त आउनै पर्छ र त्यसपछि तपाईँले गुगलतिर गएर पनि हेर्न सक्नुहुन्छ 2081-82मा नेपालमा चल्ने राम्रो हाई पेइङवाला धेरै तलब दिनेवाला स्किलहरू के के छ जो +2को साथसाथमा सिक्न सकिन्छ भनेर सर्च गरेर त्यो स्किल पनि दिनमा 1-2 घन्टा दिएर सिक्दै जानुहोला। यसले गर्दा के हुन्छ भन्दा +2 दिएपछि तपाईँको साथीहरू रिजल्टको वेटिङमा हुन्छन्, रिजल्ट आएपछि कहाँ जाने, के गर्ने, कसरी जब खोज्ने भनेर भौतारिरहेका हुन्छन्। तर जसले चाहिँ +2 पढ्दै गर्दा केही स्किलहरू सिक्दै जान्छ नि र त्यो स्किलमा पर्फेक्ट हुन्छ नि, त्यो मान्छे चाहिँ +2 पछि भौतारिँदैन क्या, उसले जब पाइहाल्छ, उसले केही न केही पैसा कमाउने बाटो पाइहाल्छ। र स्किल पनि आज एउटा सिक्ने, भोलि एउटा सिक्ने, पर्सि एउटा सिक्ने, त्यसरी होइन नि त। स्किल भनेको तपाईँले एउटा चुज गर्नुहोस्, गुगलतिर जानुहोस्, सर्च गर्नुहोस्, धेरै कुरा हेर्नुहोस् क्या, 100-200 वटा स्किल हेर्नुहोस्, त्यो मध्ये तपाईँलाई कुन सही लाग्छ, कुन सिक्न सक्छु जस्तो लाग्छ, कुन चाहिँ फ्युचर छ त्यसको, कुन चाहिँ पछिसम्म रहन्छ जस्तो लाग्छ, त्यो चाहिँ सिक्नु होला। र त्यो सिक्नुभयो भने तपाईँले त्यसरी अगाडि बढ्नुभयो भने +2 पछि मजाले धेरै पैसा, अब तपाईँले +2 पछि मजाले पैसा कमाउन सक्नुहुन्छ अथवा एउटा रोजगार बन्न सक्नुहुन्छ, बेरोजगार चाहिँ बस्नु हुँदैन। सो यसरी चाहिँ पढाइको साथसाथै पढाइलाई पनि कन्टिन्यू दिनु होला। साथीभाइसँग भेट्ने रमाइलो गर्ने कुरा पनि छँदैछ, तर लिमिटमा है, भेट्ने रमाइलो गर्ने भन्दैमा पुरै दिन बिताउने होइन, दिनको 1 घन्टा 1.5 घन्टा साथीसँग बस्ने त्यो पनि जरुरी छ, रमाइलो गर्न पनि जरुरी छ। र त्यसको साथसाथै पढाइलाई कन्टिन्यू, साथै स्किललाई पनि कन्टिन्यू दिनुहोला। र प्लस अर्को कुरा, यदि तपाईँ 12 पछि नेपालमै बसेर लोकसेवा पढ्न चाहनुहुन्छ भने नि अहिले नै लोकसेवाको बुक किन्नुहोस् क्या। अब कतिलाई लाग्ला सर लोकसेवाको त सिलेबस नै चेन्ज हुन्छ, अहिले पढेको कुरा पछि आउँदैन कि। अब सिलेबस चेन्ज भए पनि तपाईँको के हुन्छ भन्दा 100मा 100% नै चेन्ज हुने होइन कि, 80-90% त उस्तै हुन्छ, तपाईँको चेन्ज भनेको 5-10% तलमाथि हुने हो। त्यही भएर लोकसेवा गर्न चाहनुहुन्छ यदि भनेपछि +2 पढ्दै गर्नुहोस्, उता सरले कलेजमा दिनमा के कुरा पढाउनुहुन्छ त्यो कुरालाई आएर क्लियर गर्दै गर्नुहोस्, त्यो पढिराख्नुहोस्। र प्लस 1-2 घन्टा दिनमा धेरै होइन, 1 घन्टा मात्रै टाइम निकाल्नुहोस् क्या, 1 घन्टा मात्रै निकाल्नुहोस् अनि एउटा लोकसेवाको राम्रो बुक किन्नुहोस्, कुन गर्न चाहनुहुन्छ, खरिदार सुब्बा या ब्याङ्कतिर कता गर्न चाहनुहुन्छ त्यही सम्बन्धी एउटा बुक किन्नुहोस् र दिनमा 1 घन्टा मात्रै अथवा भनौँ न दिनमा एउटा क्वेसन मात्रै, तपाईँ जुन सेक्टरको लोकसेवा गर्न चाहनुहुन्छ त्यसको दिनमा एउटा क्वेसन मात्रै पढ्नुभयो भने पनि तपाईँले +2 सकेपछि तपाईँ धेरै पर्फेक्ट भइसक्नु भएको हुन्छ, धेरै कुरा जानिसक्नु भएको हुन्छ। त्यसले गर्दा तपाईँ पछि सजिलै लोकसेवा फाइट गरेर अरूलाई जित्न सक्नुहुन्छ। सो यसरी चाहिँ अगाडि बढ्नु होला। सो मैले तपाईँलाई के भने, सुरुमा के गर्नुहोस्, 12 कसरी पढ्ने, बुकहरू किन्नुहोस्, तपाईँको कलेजमा कुन बुक पढाइ हुन्छ र त्यो बुकलाई सर र एकैचोटि सबै बुकहरू हेर्नुहोस्, कहाँनिर के क्वेसन छ, कहाँनिर कस्तो च्याप्टर छ, कुन च्याप्टर महत्त्वपूर्ण जस्तो लाग्छ तपाईँलाई, सबै हेर्नुहोस्। र त्यसपछि नोट कपीहरू रफहरू किन्नुहोस् अनि सरले कलेजमा जुन दिन जुन कुरा जुन टपिक पढाउनुहुन्छ त्यही दिन त्यो टपिक त्यो कुरा क्लियर गर्दै जानुहोस्, पढ्दै जानुहोस्, प्र्याक्टिस गर्दै जानुहोस् र पर्फेक्ट हुँदै जानुहोस्। साथै यसको साथमा के गर्नुहोस्, साइड स्किलहरू तपाईँले कुनै राम्रो स्किलहरू पनि सिक्दै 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 जानुहोस्। त्यसले गर्दा +2 पछि तपाईँले सजिलै जब पाउन सक्नुहुन्छ। र तेस्रो कुरा, यदि तपाईँ +2 पछि लोकसेवा गर्न चाहनुहुन्छ भने अहिले नै लोकसेवाको बुक किनेर पढ्दै गर्नुहोस् क्या, दिनमा 1 घन्टा मात्रै दिनुहोस्, धेरै होइन, धेरै त फोकस त्यही +2लाई नै गर्नुहोस्, 12लाई नै गर्नुहोस्, तर दिनमा 1 घन्टा मात्रै लोकसेवा बुक किनेर पढ्दै गर्नुहोस्। र प्लस अर्को कुरा, यदि कोरियातिर जापानतिर पढ्न चाहनुहुन्छ 12 पछि भने त्यसको पनि अहिले बुक किनेर अथवा अनलाइनदेखि अलिअलि बिस्तारै पढ्दै गर्नुहोस्, त्यसले तपाईँलाई नै पछि सजिलो बनाउँछ। सो यो थियो आजको भिडियोमा, यहाँबाट तपाईँलाई क्लियरिटी आयो होला र सो यसबाट तपाईँलाई क्लियरिटी आयो होला र म आशा गर्दछु राम्रोसँग पढ्नुहोला, गर्नुहोला। तपाईँहरूले नै हो देश बनाउने। सबैजना विदेश गयो भने देश कसले बनाइदिने? देश बनाउनको लागि देशका युवाहरू देशमै बस्न, देशमै केही प्रगति गर्न जरुरी छ। हामी बाहिरको देशहरूलाई देख्छौँ नि, अमेरिका, चाइनाहरू, त्यो नेताहरूले मात्रै बनाएको होइन कि नागरिकहरूले, त्यहाँको तपाईँ जस्तै विद्यार्थीहरूले बनाएको हो। उहाँहरूले पढ्नुभयो, देशमा धेरै प्रगति गर्नुभयो। इलन मस्कहरू त सुन्नुभएको होला नि, त्यो व्यक्तिहरूले प्रगति गरेर त देश ग्रो भएको हो नि। त्यही भएर देश बनाउनु छ, नेपालमै बस्नु छ, केही गर्नु छ भने अहिलेदेखि नै बेस दिनुहोस्, रमाइलो पनि गर्नुहोस्, तर लिमिटमा गर्नुहोस् के। मोबाइल हेर्दै हुनुहुन्छ, मोबाइल हेर्न 10 घन्टा मोबाइल हेर्ने होइन नि त, 1 घन्टा मोबाइल हेर्ने, रमाइलो गर्ने, त्यसपछि छोडेर फेरि आफ्नो काम सुरु गर्नु पर्यो।
सो त्यसरी चाहिँ गर्नुहोला। आजको भिडियोमा यति नै थियो। यो भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला।